अब माननीय अर्थमन्त्री वर्षमान पुनलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 152 को उपनियम 1 बमोजिम आर्थिक विधेयक 2081 प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न केही महसुल, कर, शुल्क र दस्तुर लगाउन, लगाइराखेकोलाई चालु राख्न, हेरफेर गर्न तथा राजस्व प्रशासन सम्बन्धी प्रचलित केही नेपाल कानुनलाई संशोधन गर्नका लागि यो विधेयक पेश गर्नु परेको हो। यो विधेयकले राजस्व, कर, शुल्क, महसुल र दस्तुरको निर्धारण, त्यस्तो राजस्व, कर, शुल्क, महसुल तथा दस्तुरको दर बढाउन, घटाउन वा आंशिक वा पुरै छुट दिने व्यवस्थाको अलावा अन्तशुल्क, मूल्य अभिवृद्धि कर, स्वास्थ्य जोखिम कर, शिक्षा सेवा शुल्क, पूर्वाधार विकास कर, सडक निर्माण दस्तुर, सडक मर्मत तथा सुधार दस्तुर, चलचित्र विकास शुल्क, प्रदूषण नियन्त्रण शुल्क, टेलिफोन स्वामित्व शुल्क, दूरसञ्चार सेवा दस्तुर, क्यासिनो रोयल्टी, सामाजिक सुरक्षा कोष, विद्युतीय सेवा कर, विलासिता शुल्क, वैदेशिक पर्यटन शुल्क तथा वैदेशिक रोजगार सेवा शुल्क, हरित कर सम्बन्धी व्यवस्था लगायतका कर, शुल्क, दस्तुर निर्धारण गर्ने व्यवस्था समेतलाई समेटेको छ। यसको अलावा मदिरा ऐन 2031, मूल्य अभिवृद्धि कर ऐन 2052, आयकर ऐन 2058, अन्तशुल्क ऐन 2058 र भन्सार ऐन 2064मा समय अनुकूल संशोधन गर्न समेत प्रस्ताव गरिएकोले यो विधेयक प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानु सदस्यहरू, अब माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई राष्ट्रिय सभामा उत्पत्ति भएको विद्युतीय व्यापार विधेयक 2080लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले राष्ट्रिय सभामा उत्पत्ति भएको विद्युतीय व्यापार विधेयक 2080लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब विद्युतीय व्यापार विधेयक 2080लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विद्युतीय व्यापार विधेयक 2080लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।